गढी 5 सैबाङमा छौँ। सैबाङमा केही समय अगाडि दुईजना जोडी मिडियामा आउनुभएको थियो। त्यसपछि हामी पनि केही कुराकानी उहाँहरूको प्रेम कथा बुझ्नको लागि यहाँसम्म आइपुगेका छौँ। सुरुमा हजुरहरूलाई स्वागत छ है।
धन्यवाद, नमस्कार।
नाम भनिदिनुहोस् त हजुरहरूले।
मेरो विरेन्द्र घर्ति।
मन्जु विश्वकर्मा।
मन्जु विश्वकर्मा।
घर्ती।
विश्वकर्मा घर्ती।
ठिक छ, पहिला विश्वकर्मा हुनुहुन्थ्यो, अहिले घर्ती हुनुभयो है।
हजुर।
अब म वीरेन्द्र सरतर्फै जान चाहेँ है। कति वर्ष भयो विवाह भएको?
बिहे भएको अहिले भदौमा चाहिँ ठ्याक्कै भदौ 25मा चाहिँ 5 वर्ष क्लियर हुन्छ।
5 वर्ष।
हो।
यो अन्तर्जातीय विवाहमा के बाधा व्यवधानहरू आयो होलान् होइन?
हो।
समाजले हेर्ने दृष्टिकोण फरक थियो।
हो।
अहिले जुन संविधानमा लेखिएको छ जातीय शोषण गर्नेलाई चाहिँ कानुनी कारबाही भनेर, त्यो भनाइमा मात्र सीमित छ, व्यवहारमा लागू भएको छैन।
हो। छैन। हो।
अस्ति मात्रै रुकुममा पनि नवराज विश्वकर्माको त्यति ठुलो घटना घट्यो होइन?
घट्यो। हो।
त्यो घटनालाई चाहिँ चिरफार गर्नको लागि भनौँ न, समाजमा रहेको अन्धविश्वास, यो जातीय प्रथा कुप्रथालाई चिरफार गर्नको लागि तपाईँ चाहिँ बोलीमा होइन व्यवहारमा चाहिँ लागू गर्नुभयो होइन?
हजुर।
सर्वप्रथम तपाईँहरूको जोडीलाई चाहिँ सलाम गर्न चाहन्छु।
धन्यवाद।
अनि तपाईँहरू कसरी भेट भयो? पढाइको क्रममा हो कि अथवा कसरी भेट भयो सुरुमा?
हाम्रो चाहिँ अब सुरुमा चाहिँ त्यही पढ्ने क्रममा चाहिँ भेट भएको थियो।
हजुर।
त्यसपछि अब बिस्तारै बिस्तारै अब लभ स्टोरी बन्यो।
हजुर।
लभ स्टोरी बनिसकेपछि चाहिँ पछि चाहिँ वैवाहिकमा चाहिँ जीवनमा चाहिँ परिवर्तन भएर आयो।
ए, कस्तो तपाईँले उहाँलाई मन पराउँछु भन्नुभयो अथवा कसरी?
त्यही नै हो। सुरुमा मैले उनलाई चाहिँ प्रस्ताव राखेको थिएँ।
हजुर।
त्यस मेरो प्रस्तावलाई चाहिँ
अब केटीले मन पराए पनि अब झ्यापै तपाईँले मन पराउँछु भन्ने कुरा त होइन होइन?
होइन होइन, हो हो, मैले नै प्रस्ताव राखेको थिएँ।
सुरुमै त अब केटाले नै प्रायः प्रपोज गरिन्छ होइन, प्रस्ताव केटाबाटै गरिन्छ होइन?
हो।
त्यसपछि उहाँले भन्नु भएन म सानो जातको यताउता केही भनेर त्यस्तो
त्यस्तो थिएन हामी दुईजनामा, यस्तो एकदमै अन्डरस्ट्यान्ड थियौँ हामी दुई एकरमा चाहिँ
भनेपछि एकअर्काले बुझ्नुहुन्थ्यो पहिल्यै।
बुझ्थ्यौँ। तर हामीलाई चाहिँ यो समाजले यस्तो गर्छ होइन, अनि चाहिँ उस्तो यस्तो हल्नु फल्नु भन्छ भने यस्तो नेगेटिभ रूपमा लिन्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो कन्सेप्टमा चाहिँ थिएन कि त्यो।
हजुर। ए, कसै कसैको हुन्छ नि जस्तो मनदेखि मन पराए पनि भन्न नसकेको अवस्था। तपाईँले चाहिँ उहाँलाई कहिलेदेखि मन पराउनु भएको थियो, कहिले भन्नुभयो?
त्यही हो। हाम्रो यो अब स्कुल टाइममा चाहिँ अब भेट भएपछि चाहिँ अब एक महिनापछि चाहिँ हाम्रो त्यो प्रस्ताव मैले उनलाई चाहिँ प्रस्ताव राखेको थिएँ। अनि एक्सेप्ट भइसकेपछि त्यस्तै 6 महिनापछि हाम्रो चाहिँ वैवाहिक जीवनमा चाहिँ बाँध्यौँ।
बिहे गरिसकेपछि समाजले त स्वीकारेन होला, कता जानुभयो, के गर्नुभयो?
यस्तो हो, अब समाजले त अब होइन, अब स्वीकार्यो पनि एक हिसाबले होइन, बाहिरी रूपमा चाहिँ स्वीकार्यो, तर भित्री रूपमा चाहिँ अब होइन, अब स्वीकार्यो स्वीकारेन त्यो चाहिँ हामीलाई थाहा भएन होइन। बाधा अर्चनाहरू त धेरै आए होइन, समाजले पनि कोही एक दुईजनाहरूले भन्नु पनि भयो होइन, तैँले चाहिँ यस्तो बिहा गरिस् उस्तो बिहा गरिस् त्यो पनि भन्नुभयो।
हजुर। हजुर।
तर चाहिँ मैले चाहिँ ती कुराहरूले चाहिँ सामना गर्दै चाहिँ म अगाडि बढेँ होइन। र हाम्रो वैवाहिक जीवन चाहिँ मा बाँधिएको चाहिँ 5 वर्ष चाहिँ पुगिसक्यो र अब पछि पनि हामी यसै गरी अगाडि बढ्दैछौँ।
ए, जस्तो समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण छुट्टै छ, त्यसमाथि दलित महिला अझ कतै समाजमा त झन् बोक्सीको आरोपमा कुटपिट हुने होइन, विभिन्न अब समाजमा राम्रो गर्दा गर्दै पनि अब नकारात्मक कुराहरू फैलाइदिने, कुरा काट्ने हुन्छ नि।
हो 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 हजुर।
अब उता हजुरको श्रीमतीको समाजमा चाहिँ के कस्तो भयो उतातिर?
उताबाट चाहिँ अब राम्रो एक्सेप्ट थियो, अब एक्सेप्ट नै भएको थियो।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ अब त्यही नै हो, अब एक्सेप्ट राम्रै एक्सेप्ट भयो उताबाट चाहिँ, माइतीतर्फबाट चाहिँ
ए, अहिले चाहिँ कस्तो चलिरहेछ अहिले चाहिँ?
चलिरहेको छ, राम्रै छ होइन। अब
बच्चा बच्ची छन् कि नै?
बच्चा थियो एउटा चाहिँ 1 महिनापछि डेट भएको थियो
ए, भनेपछि केही सुखद पछि अब तपाईँहरूको प्रेम विवाहमा त परिणत भयो, पछि विवाहपछि फेरि केही दुःखद समस्या पनि भएछ होइन?
भयो। अनि त्यस्तो भयो होइन, धेरै अब त्यो त भयो नि होइन।
हजुर।
घरबाट हामीले अब एक्सेप्ट पनि थिएन पहिले त होइन।
हजुर।
त्यसपछि पछि हामीले चाहिँ 1 वर्षपछि चाहिँ हाम्रो सब परिवार चाहिँ फ्यामिली चाहिँ हामी एकै ठाउँमा रह्यौँ होइन।
हजुर।
त्यो खुसीको क्षण आएको थियो।
हजुर।
अनि त्यसपछि अब पछि चाहिँ अब फेरि हाम्रो एउटा बच्चा थियो, ठ्याक्कै 1 महिनामा डेट भइदियो। फेरि त्यहाँनिर दुखीको अब एउटा दुःखद पनि भयो हामीलाई होइन।
ए,
त्यसपछि अब त्यस्तै हो नि, अब हाम्रो गुजारा चलिरहेछ होइन, अब यस्तै हो।
हजुर। ए, तपाईँ पेसामा चाहिँ के गर्नुहुन्छ?
पेसामा के गर्दैन, म एकपल्ट विदेश गएको, बाहिर गएको थिएँ।
हजुर।
अनि लगभग करिब 27-28 महिनापछि म घर आएको थिएँ। ठ्याक्कै अहिले 1 वर्ष भयो घर आएको होइन। अस्ति असार 1 गते चाहिँ 1 वर्ष भयो।
हजुर। ए,
अनि त्यसपछि फेरि अहिले कमब्याक, अहिले फेरि स्कुलमा चाहिँ फेरि एडमिसन छु।
हजुर।
मेरो पढाइ चाहिँ पहिले ग्याप भएको थियो होइन, फेरि 5 वर्षपछि मैले फेरि अब फेरि स्टार्ट गर्दैछु, त्यही नै।
यो जोडी चाहिँ अब युगौँ युगको लागि निरन्तर अब तपाईँहरू प्रेममा हुनुपर्छ, जीवनभर एकअर्काले जस्तो परिस्थितिमा भए पनि साथ दिनुपर्छ होइन।
हजुर हुन्छ, हो,
समाजले भन्दै गर्छ होइन, औँला ठाडो पार्नेहरू ठाडो पार्दै गर्छन् होइन, कुरा काट्दै गर्छन्, तर पनि आफ्नो प्रेमलाई अब कसरी सफल बनाउने, अब त्यत्रो ठुलो बाधा व्यवधान अन्तर्जातीय विवाहबाट त सफल हुनुभयो, आफ्नो प्रेमलाई विवाहमा परिणत भयो होइन।
गर्छन् गर्छन्, हो हो हो,
विवाहपछि पनि धेरै चुनौतीहरू आउँछन् नि।
आउँछन् आउँछन्, आए पनि
हजुर, त्यो दुःख चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्ने कोसिस गर्नुभएको छ तपाईँहरूले?
अब त्यही हो अब होइन। अब पहिले त थियो होइन, समाजले पनि अब अलिकति नराम्रो नजरले हेर्थ्यो होइन, अनि परिवारबाट पनि एक्सेप्ट थिएन।
हजुर हजुर
अहिले परिवारले पनि एक्सेप्ट गरिरहेको छ हामीलाई होइन, अनि समाजले पनि राम्रै दृष्टिकोणले हेरिरहेको छ होइन।
हजुर हजुर।
अब त्यही नै हो, सबै हाँसी खुसी छौँ अब होइन।
ए, उमेर चाहिँ कति थियो तपाईँहरू विवाह गर्दाखेरि?
हामी 15 सानोमा हो।
ओहो, सानैमा गर्नु। कतिमा पढ्नुहुन्थ्यो त्यतिखेर विवाह?
उनले चाहिँ 9मा पढ्थे, मैले चाहिँ 8मा पढ्थेँ।
हजुर। अनि विवाहपछि चाहिँ पढाइलाई के छ, निरन्तरता दिनुभएको छ कि अथवा बिचमै रोकियो?
पढाइपछि चाहिँ उनले चाहिँ प्राइभेट एसी दिएन कि, अनि त्यसपछि अहिले 11-12 अब चल्दैछ।
हजुर हजुर।
अनि मेरो चाहिँ त्यही 8मै चाहिँ ग्याप थियो, अहिले चाहिँ फेरि सुरुवात गर्दैछु।
ए हजुर। नेपाली समाजमा के छ भने अब धेरैको प्रेम चाहिँ सफल हुँदैन होइन, अन्तर्जातीय प्रेम होस् या आफ्नै जातसँगको प्रेम होस्, कतिपय सम्बन्धहरू चाहिँ त्यो सफल हुँदैन होइन।
हो हो हो
तपाईँहरूले चाहिँ त्यो आँट गर्नुभयो र सफल पनि भयो, अब सधैँभरिको लागि सफल हुनु पनि पर्छ।
भयो।
र तपाईँहरूको जुन सुरुवाती भिडियो थियो राष्ट्रिय टेलिभिजनमा, त्यो भिडियो हेरेर धेरै चाहिँ सकारात्मक कमेन्ट गर्नुभएको छ होइन।
हजुर हजुर हो, र एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ होइन।
हजुर
सबै हाम्रो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन तपाईँको।
हजुर। किनभने समाजलाई जित्नको लागि बोलेर होइन, गरेरै देखाउनु पर्दो रहेछ भन्ने कुरा तपाईँले पनि साबित गर्नुभएको छ होइन।
हो हो,
जस्तो तपाईँसँगैका साथीभाइले के भन्नुहुन्छ, ओहो यस्तो बिहे गरिस् यताउता भन्ने केही टर्चर दिने त्यस्तो गर्नुहुन्छ कि नै?
त्यस्तो हुँदैन, कहिलेकाहीँ हाँसो मजाकमा हुन्छ होइन, नत्र भने त्यस्तो हामी आफै अब साथीहरूसित अब फ्याँक्छ होइन, एकअर्कालाई बुझ्छ होइन, हाँसठट्टा हुन्छ होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ कहिलेकाहीँ होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो सिरियस रूपमा चाहिँ हुँदैन।
अब सुरुमा घरमा बुहारी भित्राउँदाखेरि तपाईँको घरमा बुवा आमाले सजिलै स्वीकार गर्नुभयो कि केही आनाकानी गर्नुभयो कि कस्तो थियो?
होइन थियो त्यो बेला चाहिँ कस्तो थियो भने अब समाजको नजरमा चाहिँ अलिकति पन्छाउन खोज्नु भएको थियो उहाँहरूले होइन।
हजुर
उहाँहरूको ठाउँमा आफ्नो ठाउँबाट राम्रै गर्नुभयो होइन, समाजको नजरमा चाहिँ हामी नगिरौँ भन्ने उहाँहरूको सोच थियो।
हजुर
तर चाहिँ पछि अब त्यसपछि चाहिँ हामीलाई चाहिँ अब हामी चाहिँ छुट्टै बस्यो होइन, उहाँहरू छुट्टै बस्नुभयो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अहिले चाहिँ एक वर्षपछि चाहिँ फेरि हामीले सँगै लिनुभयो, सँगै बसाल्नु भएको छ, सबै फ्यामिली साथमै छौँ होइन, चलिरहेछ।
ए, एक वर्ष बिचको त्यो अवधिमा चाहिँ कहाँ बस्नु भएको थियो तपाईँहरू?
हामी यही घरमा पछाडि ब्याकग्राउन्डमा देखेको घरमा बसेका थियौँ होइन।
हजुर। बुवा आमा चाहिँ कता बस्नु?
अब बुवा आमा यता यता त्यो एउटा उयोमा बस्नु भएको थियो पछाडिकोमा,
भनेपछि छुट्टै खाने होइन, छुट्टै बस्ने त्यस्तो सिस्टम थियो।
छुट्टै खाने हो थियो थियो।
अहिले बल्ल उहाँहरूले पनि बुझ्नुभयो होइन।
बुझ्नुभयो, अहिले खुसी हुनुहुन्छ।
हजुर। जे होस्, अहिले जुन यो जातीय प्रथा हटिसकेपछि कतिपय ठाउँमा पानी छोएको आरोपमै त्यो कुटपिट भएको होइन, अब महिलाहरू कुटिएको लगायतका धेरै हरू छन् र यो समाजमा चाहिँ यस्तो नहोस् होइन।
छ छ हो हो हो
तपाईँहरू एउटा उदाहरणीय जोडी बन्नुभएको छ। भोलि अब तपाईँहरूबाटै केही सिक्नुहुन्छ, अरूले पनि केही एउटा पाठ सिक्ने माध्यम बन्नुभएको छ होइन।
हो, सिक्न जरुरी पनि छ होइन।
हजुर। भोलि तपाईँहरूको प्रेम चाहिँ सफल रहँदै गयो भने के हुन्छ भनेपछि ओहो हामी त्यो जोडीबाट चाहिँ प्रभावित भयौँ होइन, हामी पनि हजुर हजुर
हो छ, मैले कमेन्ट पनि हेरेको छु होइन, राष्ट्रिय टिभीमा चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ, मेरो पनि यस्तै अन्तर्जातीय नै बिहा होस् भन्ने चाहिँ कमेन्ट गर्नुभएको छ कि, खुसी लागेको छ एकदम।
हजुर। एकदम यो जोडी देखेर अरूलाई पनि हौसला मिलोस्, प्रेरणा मिलोस् होइन।
हो
अन्तर्जातीय विवाहमा पनि यस्तो सुखद सुखी सम्पन्न भएर बसिरहनु भएको छ, घर परिवारबाट पनि सपोर्ट मिलिरहेको छ भन्ने चाहिँ एउटा उदाहरण बन्दै जाओस्, यो कामना गर्छु।
मिलेछ मिलेछ। हजुर
र म यतातिर म्याडमतर्फ पनि जान्छु है। के छ तपाईँको घरतिर माइत जानुहुन्छ कि नै कहिलेकाहीँ?
जान्छु।
दुवैसँगै हो जाने?
हजुर, सँगै जान्छ।
हो जान्छ सँगै जाने, माइती घर र आफ्नो घर त एउटै नै हो होइन, माइती घर पनि आफ्नै हो।
ए हजुर। कति टाढा छ तपाईँको यो सैबाङ भयो उहाँको चाहिँ?
धेरै छैन, यही नजिकै हो, 15 मिनट 20 मिनट
नजिकै हो।
ए भनेपछि नजिकै छ, ससुराली पनि नजिक भयो।
नजिकै छ।
ए
भेट हुन्छ आउँदा जाँदा, बस्ने खाने।
जस्तो भनिन्छ नि नजिकको तीर्थ होला, अब नजिक भएपछि त खासै वास्तै हुँदैन, बरु टाढा भएपछि टाढाको माया गाढा भनिन्छ नि त।
हो त्यो त
माइत चाहिँ अब बुढीले भनिसकेपछि एकैचोटिमा जाम बुढी भन्नुहुन्छ कि होइन नजिकै त हो, अब पछि गए पनि हुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, उनलाई जानु लाग्यो, जानु मन लाग्यो होला होइन, जाऊँ भन्छ नि। मलाई आफै जानु मन लाग्यो भने म जाउँ भन्छु। अस्ति मात्रै गएर आएको होइन, मलाई जानु मन थियो, माइती त्यस जानु मन लागेको छ जाउँ है भनेर चाहिँ मैले उनलाई लिएर गएको थिएँ।
ए
हुन्छ त्यो जान्छौँ, नजिकको माइत होइन, साँझ जान्छु बिहान आउँछु, त्यस्तो कुनै समस्या छैन।
अनि जस्तो हजुरको बुवा आमाहरू चाहिँ भेटघाट गर्ने यताउता जाने छ कि नै?
छ।
ए
अब आमा त त्यति हो, प्रायः बाहिर त हिँड्नु हुँदैन होइन, त्यसपछि बुवा त जाने आउने, अब भेट भएको बस्ने होइन, त्यो हुन्छ।
हजुर हजुर।
तर उतै बस्ने खानेको लागि चाहिँ अझै त्यस्तो त्यो वातावरण मिले छैन होइन, मिल्यो भने त्यो पनि हुन्छ अवश्य
ए ठिक छ। एकैछिन म्याडम अलिकति बिरामी पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
अब गाउँघरमा त यो दाउरा काट्ने, घाँस गर्ने, ग्वाला जाने हुन्छ होइन? अरू त्यसपछिका बाँकी समयहरू चाहिँ के गरेर बिताउनुहुन्छ?
होइन। अब अहिले यो लकडाउनको कारणले होइन, अब त्यो पाठ्यक्रमहरू पनि भएको छैन होइन, हरेक कुराहरूमा अब समस्या छ। उनले चाहिँ अब टिचिङ गराउँछन्, टिचिङ गर्छन्, पढाउँछन् बोर्डिङमा।
ए पढाउनुहुन्छ? ए
अनि म चाहिँ त्यही हो, अहिलेसम्म खाली छु। अब स्कुल चल्यो भने म पनि स्कुलतिरै हो दुवैजना।
ए
म टिचिङ गराउनु जान्छु, म चाहिँ स्कुल पढ्न जान्छु।
हजुर। जस्तो अब म्याडमले चाहिँ पढाउनुहुन्छ पनि होइन, म सोधिहालेँ, टिचिङ गर्ने भए हुनाले यो प्रश्न गर्न जरुरी छ उहाँको लागि। जस्तो धेरै विद्यार्थीहरूमा कहिलेकाहीँ त्यस्तो गुनासोहरू आउँछ होला नि त, अब जातको आधारमा हामीलाई समाजमा घृणा गर्छन् म्याडम भन्ने, अथवा पानी छोएको आरोपमा कुटपिट भए त सानो जात भनेर हेला गर्छन् भन्ने कुनै विद्यार्थीले भन्नुहुन्छ कि नै?
नै सर, हाम्रो स्कुलतिर त्यस्तो छैन।
ए भनेपछि हजुर, तपाईँहरूले नि त भन्नुहुन्छ होला नि त, अब यस्तो भेदभाव गर्नु हुँदैन होइन, त्यस्ता शिक्षाहरू त दिनुहुन्छ पक्कै होइन?
सबैलाई समान रूपले हेर्छौँ। हजुर।
त्यही भएर पनि जे होस् हामी छुवाछुत मुक्त समाज बनाउनको लागि जस्तो तपाईँहरूबाट पनि केही सिक्नुहुन्छ जस्तो लाग्छ दर्शकहरूले, किनकि धेरैले त अब बोल्ने मात्रै गर्नुहुन्छ। अब अरू मैले के देख्छु भने ठुला जातका व्यक्तिहरू के भन्नुहुन्छ भनेपछि ओहो म त भेदभाव गर्दैन, हाम्रो गाउँ त छुवाछुत मुक्त छ भनेर भन्नुहुन्छ, उहाँ बोल्ने मात्रै हो कि, तर उहाँको घरमा जाने हो भने चाहिँ भेदभाव भएकै हुन्छ
हो हो, बाहिर रूपमा त हुन्छ हुन्छ हुन्छ।
हजुर।
होइन? त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो छुवाछुत मुक्त समाज बनाउनको लागि चाहिँ बोलेर मात्रै होइन, व्यवहारमा लागू गरेर बल्ल हामी केही गरेर देखाएपछि मात्रै ओहो यो चाहिँ हो है, केही यो चाहिँ भेदभाव गरेन है भन्ने लाग्छ मलाई होइन? किनकि छुवाछुत मुक्त समाजको लागि त धेरै संस्थाहरू छन्, दलित एकता सञ्जाल छन्, त्यति मात्रै नभएर विभिन्न सन्देशमूलक चलचित्र बनेको छ, गीत बनेको छ होइन?
हजुर, छन् छन्, बनेको छ बनेको छ। हो
तर गीत बनेर उहाँहरूले ठुला जातहरूले सुन्नुहुन्छ, तर सुनेर त्यो सुन्दासम्मको लागि मात्रै उहाँले त्यो भेदभाव हटाउनुहुन्छ, त्यसपछि त फेरि सुरु भइहाल्छ भेदभाव गर्न होइन?
हो हो,
त्यस कारणले गर्दाखेरि तपाईँहरू जस्तै उदाहरणीय जोडीबाट उहाँहरूले केही सिक्नुपर्छ जस्तो लाग्छ होइन?
हजुर,
किनभने अब तपाईँले सानो जातको विवाह गर्नुभयो के फरक पर्यो होइन?
हो हो,
मान्छेको रातो रगत छ भनेर भन्ने मात्रै, तर व्यवहारमा लागू नगर्ने होइन?
हजुर,
रातो रगत छ भन्ने त सबैलाई थाहा छ नि, किनकि मानव जीवन मात्रै होइन पशुमा पनि रातो रगतै छ होइन?
छ छ छ, हो,
त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिमा चाहिँ भेदभाव नगरौँ। हामी सानो जातले पनि ठुलै काम गर्न सक्छ होइन?
सक्छ सक्छ,
चाह्यो भने धेरै ठुला जातले गर्न सक्ने काम पनि सानो जातले गरेकै छ।
हो
यो कामको आधारमा पनि अब जातहरू बाँडफाँड भन्ने गरिएको छ होइन?
हो,
जस्तो लुगा सिलाउनेलाई दमाई भन्ने, यो फलामको काम गर्नेलाई कामी भन्ने, जुत्ता सिलाउनेलाई सार्की भन्ने, विभिन्न यस्ता साना जातहरूको यो कामको आधारमा पनि नामाकरण गरिएको छ होइन?
हजुर, अँ अँ अँ,
अब यो प्रथा चाहिँ हटाउनुपर्छ भनेर तपाईँहरू पनि लाग्नुभएको छ, एकदमै सम्मान गर्न चाहन्छु।
हजुर,
र अब तपाईँहरू फुर्सद भएको बेलामा चाहिँ के गर्नुहुन्छ? यो जस्तो अब उहाँ म्याडमले टिचिङ गर्ने, तपाईँ पनि अब यताउता भइ नै रहन्छ, तर हुन्छ नि कहिलेकाहीँ चिन्तित भएको अवस्थामा कहिलेकाहीँ सङ्गीत सुनिहाल्ने अथवा गीत गाउने अथवा केही रमाइलो कमेडीहरू सायरीहरू भनिहाल्ने, के त्यस्तो आउँछ कि म्याडमलाई अथवा सरलाई?
अँ। म्याडमले त खै त्यस्तो मलाई अझैसम्म गाएको होइन, सुनेको छैन होइन।
ए
अनि त्यस्तो केही त्यस्तो खोइ कला भएको जस्तो मैले देखेको छैन, तर म चाहिँ हल्का फुल्का चाहिँ अब गुनगुनाउँछु कहिलेकाहीँ।
हजुर, ल एउटा सुनाउ त।
रगत सबको रातै हो, सेतो हुने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन सोच बदले हुन्छ हो, थर बदल्नु पर्दैन सोच बदले हुन्छ। यति नै।
एकदम अवश्य पनि यो सन्देशमूलक गीत पनि छ होइन।
हो हो
जब रुकुम हत्याकाण्ड भयो त्यसपछि चाहिँ आएको थियो यो हेमन्त कान्छा रसाइलीको गीत होइन।
हो हो, त्यसपछि निकाल्नु भएको थियो। हजुर।
अरू पनि आए त्यस्ता गीतहरू। तपाईँको सोच चाहिँ के हो, के गर्ने लक्ष्य छ जीवनमा?
होइन, मेरो एउटा मैले के भन्छ भने मेरो एउटा यो के भन्छ भने कलाकारितामा छिर्ने मेरो सोच पनि हो होइन धेरै, तर अब मसँग होइन अब
यदि कलाकारिता क्षेत्रमा जानुभयो भने कस्ता गीतहरूलाई बढी प्राथमिकता दिने, यस्तै समाज परिवर्तन गर्ने खालकाहरू सन्देश
त्यही नै हो, म सन्देशमूलक प्रायः होइन, सन्देशमूलक र अब मान्छेलाई चाहिँ दर्शकहरूले चाहिँ मनोरञ्जन दिने खालको चाहिँ मैले गाउँछु।
जे होस्, तपाईँको सृजनाले समाजमा केही सन्देश दियोस् होइन, केही परिवर्तन होस् समाज भन्ने चाहना छ होइन।
दियोस्, हो, परिवर्तन होस् चाहना छ।
म्याडमको के छ, अब टिचिङ त गर्नुहुन्छ, त्यसको अलावा अरू केही छन् कि नै इच्छा चाहनाहरू? जस्तो मान्छेको एउटै सपना एउटै रहर भन्ने त हुँदैन होइन। जस्तो गीत गाउनेले पनि त अब बाजा बजाउने होइन, शब्द लेख्ने सङ्गीत गर्ने हुन्छ नि त। तपाईँले पढाइ सँगसँगै के छ त अरू चाहनाहरू?
त्यस्तो सोचेको छैन मैले।
केही आउँदैन? अब श्रीमानलाई त्यस्तो गीत गाउन आउँदो रहेछ, हजुरलाई केही सायरी भनिदिनुहोस् न एउटा श्रीमानको लागि।
उनको त सपना नै त्यो नै हो होइन, टिचिङ गर्ने उनको त्यो हो, त्यही भएर त्यस्तो छैन उनमाथि।
ए टिकटकहरू बनाउनुहुन्छ कि नै बुढाबुढीले कहिले काहीँ?
बनाएको छैन, बनाउने प्लानिङ चाहिँ हो, अस्ति एक दिन बनाउने होइन कुरा चाहिँ गरेको थिएँ, तर समय साथ दिएन भएन।
बनाएको छैन अहिले।
म चाहिँ कहिलेकाहीँ यसो बनाउँछु।
हजुर, कस्तो भने अस्तिको भिडियोमा चाहिँ अब तपाईँहरूको प्रेम कथाहरू यता सङ्घर्षका कुराहरू भए होइन, आज चाहिँ अलिकति रमाइलो जोडौँ भनेर है, के अभिनय जाओस् न त।
ओहो ओहो
जस्तो होइन तपाईँ ठुलो जातको भइ नै हाल्नुभयो, यो चाहिँ रियल लाइफमै छ है यो फेरि है।
ओहो
म एउटा दिन्छु विषयवस्तु होइन, त्यसमा चाहिँ ठ्याक्कै तपाईँहरूले गरेर देखाइदिनुहोस् त दर्शकलाई है।
हजुर
जस्तो तपाईँहरूले मन पराउनु भएको छ उहाँलाई होइन, सुरुमा भेट्नु भएको छ मानौँ होइन, म तिमीसँग बिहे गर्न चाहन्छु, प्रेम गर्छु भने उहाँले चाहिँ के भन्नुहुन्छ भनेपछि म दलितको छोरी होइन, तपाईँको
अँ अँ त्यस्तो आउँदैन, के भन्छ त्यस्तो गर्न आउँदैन होइन, त्यो चाहिँ अलि अप्ठ्यारो होला। मेरो पनि खाना पकायो कि नै होइन, के पकाएको छैन हौ, भोक लागिसक्यो, त्यस्तै नै हो।
हजुर भोक लागिसक्यो भन्नु न त, त्यसरी चाहिँ भन्नुहुन्छ है। अनि त्यति बेला जवाब के दिनुहुन्छ हजुरले?
अब पाकेको छ भने पाकेको छ होइन, पाकेको छैन भने पाकेको छैन, म एकछिनपछि पकाउँछु नि है।
ए ठ्याक्कै अभिनय शैलीमा भन्दै आए राम्रो हुन्थ्यो होइन।
त्यस्तो
म अरू काम पनि त गरिरहेको छु नि, तिमीले खाने मात्रै पकाउनुपर्छ भन्ने टाइप भइदियो होइन।
अनि त्यो होइन कहिलेकाहीँ हुन्छ होइन, तर अब विषयवस्तुमा चाहिँ अब जोड्दैन।
ठिकै, त्यो सिक्नु पऱ्यो होइन। यो जोडी चाहिँ तपाईँहरूले रूपा कृष्णको भिडियो हेर्न पाउनुभयो है, त्यो जोडी पनि एउटा उदाहरणीय छ।
ओ एकदमै हेरेको छु, उदाहरण छ एकदमै।
त्यसपछि विक्रम सुनुवार मनु लामाको, उहाँको पनि अन्तर्जातीय विवाह थियो होइन।
मनु लामा त्यो उहाँहरूको चाहिँ मैले हेर्न पाएको छैन होइन, तर कृष्ण दाई र रूपा दिदीको चाहिँ हेरेको छु मैले।
हजुर
म उता बाहिर नै थिएँ त्यो बेला, एकदमै उहाँहरूको भिडियो
हजुर, म्याडमले हेर्नु भएको छ कि नै?
नै
हालिदिएको छु त, होइन उहाँको
विक्रम र मनुको हेर्नुभएको छैन? रूपा कृष्णको त हेर्नुभयो, विक्रम मनुको हेर्नु भएको छ कि छैन?
देखाइदिएँ मैले।
खै मैले हेरेको छैन होला।
ए
रूपा कृष्णको चाहिँ मैले लिङ्क पठाइदिएको थिएँ, त्यही हेरेँ, एकदमै मैले सेयर पनि गर्थेँ उहाँहरूको भिडियो।
हजुर, ए विक्रम र मनुको पनि हेर्न जरुरी छ होइन। हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, यो भिडियो हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई?
हजुर। अब सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ होइन। अब तपाईँ यहाँसम्म आइदिनु भयो, हाम्रो त्यो राष्ट्रिय टेलिभिजन भुवन थापाले चाहिँ हाल्नु भएको थियो होइन, त्यो हेरेर फेरि यहाँ हामीसम्म आइपुग्नु भयो होइन, हाम्रो जोडीलाई मन पराइदिनु भयो होइन।
हजुर, भुवन भुवन, हजुर हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो हेरेर होइन जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला हाम्रो युट्युब च्यानललाई होइन, तपाईँको युट्युब च्यानललाई के भन्छ अरे वास्तविक खबरलाई होइन।
वास्तविक खबरलाई। हजुर
अब त्यही नै हो। अब तपाईँहरूले चाहिँ अब बुझिदिनु होला कि अब यिनीहरू चाहिँ हाइलाइटमा आउनको लागि होइन कि अब के भन्छ भने चर्चा कमाउनको लागि चाहिँ यस्तो गऱ्यो भन्ने चाहिँ तपाईँहरू चाहिँ त्यस्तो भ्रममा चाहिँ नहुनु होला होइन। अब हाम्रै अब साथीभाइको नाताले चाहिँ हाम्रो कुरा बिच हामी बिच चाहिँ कुरा भएको थियो। अनि त्यो पछि हाम्रो यो भिडियो चाहिँ हामीले अपलोड गरेका थियौँ, हालेका थियौँ होइन।
हजुर,
त्यस्तो अन्यथा चाहिँ नसोच्नु होला।
अवश्य पनि समय आएका छौँ र त्यस्तो माहौल पनि मिलेन अलि राम्रो भिडियो बनाउने होइन।
हजुर हजुर,
ठिक छ, तपाईँहरूको कथा कहानी त धेरै थियो, लिन बाँकी नै थियो।
छ छ।
आगामी दिनमा पनि हामी भेट भयो भने, हाम्रो समय मिल्यो भने हामी विभिन्न दुखी पीडितहरू, जातीयताका कुराहरू हुन्छन्, विभिन्न समाजका विभिन्न घटनाहरू हुन्छन्, ती घटनालाई हामी लिने प्रयास गरिरहेका छौँ र अन्तिममा छौँ, पानी पर्यो, हामी बिदा माग्छौँ है त। ल।
हस् नमस्ते।